अरू पनि हुनुहुन्छ नि।
अञ्जली अधिकारी भनेको एउटा जुन स्ट्रगल गरेर आउनुभएको, जुन एउटा हुन्छ नि हिजोको दिनमा सङ्घर्ष गरेर आउनुभएको, यो फिल्डलाई बुझेको व्यक्तित्व होइन। उहाँले जस्ताको जुन गीतलाई जस्ताको तस्तै चाहिँ दर्शक श्रोता माझ पुर्याउन सक्ने भएको एउटा क्षमता पनि देखेको मैले।
2 वर्ष अगाडि एउटा तिजको गीत गरेको थिएँ, त्यसपछि उहाँकै कोइली चरी, त्यसमा पनि अञ्जलीजी नै हुनुहुन्थ्यो। अनि अहिले पनि
कतिको मनपर्छ तपाईँलाई उहाँको अभिनय? मन परेर नै लिनुभएको नर्मल्ली अब व्यक्तिगत रूपमा भन्दाखेरि
हजुर अभिनय नि मनपर्छ, मान्छे पनि एकदम मिलनसार हुनुहुन्छ।
राम्री पनि हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ र अञ्जली को चाहिँ राम्री हो त?
अञ्जलीजी राम्री हुनुहुन्छ नि। कहाँ अञ्जलीजी कहाँ म।
त्यही त, अब आजभोलि चाहिँ कलाकारले केही बोल्ने
बलभद्रका सन्तान हामी अमर सिंहका नाति, बलभद्रका सन्तान हामी अमर सिंहका नाति, सहँदैनौँ अत्याचार भएको हामी माथि, भएको हामी माथि।
होइन, प्रपोज त गरिन्छ, आफ्नो साइडबाट गरिन्छ होइन, तपाईँको लाइक अब as a sister, as a friend जस्तो पनि हुन्छ होइन।
एज एउटा गायिकाको रूपमा चाहिँ मनपर्छ, कलाकारको रूपमा।
हजुर, गायिकाको रूपमा चाहिँ एकदम राम्रो लाग्छ। हजुर,
गीत सङ्गीतमा कमाएर एकदमै जागिर खाएर अब यताउति कमाएर खासै खै मलाई त भोलिको दिन भविष्य त्यति ठुलो त देख्दिनँ, तर निरन्तरता लगाइरहँदा त एक दिन अवश्य त्यो ठाउँमा त पुगिन्छ।
खरानी सल्किएर पिरतीको आगो, दिल खरानी सल्किएर पिरतीको आगो, मेरो माया मुटुभित्रै रखम रखम लाग्यो, गीतै गाउँदैन कोइली चरी पिरतीका गीतै गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
Okay, यति बेला हाम्रो स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ होइन, राम कार्की हुनुहुन्छ, कमला थापा हाम्रो सर हुनुहुन्छ।
नमस्ते।
र यति बेला गीत चाहिँ सुटिङ भइरहेको छ।
कमला नमस्ते।
सुटिङ भएको स्थानमा हामी कुरा गरिरहेको छौँ। निकै राम्रो गीत छ। मैले पनि गीत सुने, भिडियो अञ्जलीदेखि लिएर सबै हेरेँ होइन। जुन एउटा नयाँ कन्सेप्ट छ, निकै राम्रो होला जस्तो। अनि कस्तो भइरहेको छ सुटिङको भन्नुहोस् न रामजी।
अहिले त सर्वप्रथम त अब भन्नुपर्दा अहिले यो कोरोनाको महामारीले गर्दाखेरि अब धेरै म्युजिक भिडियोहरू बन्न पाएनन्। त्यसको बावजुद पनि हामीले चाहिँ अब यो गीत त आज सुटिङ राखेका छौँ होइन। अलिकति बिहान चाहिँ मौसमले साथ दिएको थिएन, अहिले दिउँसो एकदम मौसमले पनि साथ दिएको छ। समग्रमा भन्नुपर्दा रमाइलो भइरहेछ र काम पनि राम्रो भइरहेछ।
ओके
हजुरहरूसँग पनि भेटघाट भइरहेछ, एकदम खुसीको कुरा छ।
ओके, अञ्जली अञ्जली अञ्जली, अब प्रत्येक धेरै भिडियो छ अञ्जलीको, धेरै राम्रो आर्टिस्ट हुनुहुन्छ, कलाकार हुनुहुन्छ, हामी सम्मान गर्छौँ होइन उहाँको कलालाई, प्रतिभालाई, त्यहीमाथि धेरै सुन्दर पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
विशेष गरी राम कार्कीको गीतमा अञ्जली आउने कि अञ्जलीसँग नातावाद, अब कृपावाद के हो?
होइन, त्यस्तो केही पनि होइन। अञ्जली अधिकारी भनेको एउटा जुन स्ट्रगल गरेर आउनुभएको, जुन एउटा हुन्छ नि हिजोको दिनमा सङ्घर्ष गरेर आउनुभएको, यो फिल्डलाई बुझेको व्यक्तित्व होइन।
अरू पनि हुनुहुन्छ नि।
उहाँले जस्ताको जुन गीतलाई जस्ताको तस्तै चाहिँ दर्शक श्रोता माझ पुर्याउन सक्ने भएको एउटा क्षमता पनि देखेको मैले। हुन त अरू क्षमता नभएको भन्न खोजेको होइन, तर उहाँलाई अलिकति पछिल्लो समय दर्शक श्रोताले पनि रुचाउनु भएको र फेरि मैले योभन्दा अगाडि पनि कोइली चरी गीत उहाँसँग काम गर्दाखेरि उहाँसँग फापो भन्नु पऱ्यो होइन, उहाँसँग राम्रो भयो, मेरो च्यानललाई पनि राम्रो भयो, मेरो गीत पनि दर्शक श्रोताले अत्याधिक मन पराइदिनु भयो।
धेरैजना हुनुहुन्छ
त्यसले गर्दा पनि फेरि एकचोटि अञ्जली अधिकारीसँग काम गरौँ न त भनेर चाहिँ सोच बनाएको।
गायिकाजी नै अञ्जली जस्तो हुनुहुन्छ झलक्क हेर्दा होइन, किन आफै उहाँलाई आफै खेल्नु किन भएन भने म गायिकाजीलाई भन्छु।
हजुर।
अहिले गायिकाहरूको चलन छ नि, गायक गायिका आफै मोडल बन्ने, आफै टक्क नाच्ने छ। हजुर पनि राम्रै हुनुहुन्छ, आवाज त्यस्तै मिठो छ होइन, डान्स गर्नलाई के गाह्रो भएर
डान्स गर्न खासै आउँदैन। हजुर
होइन, यसो नि हुन्छ, कतिपय गायिकाहरू चाहिँ म उहाँको प्रश्न गरिदिन्छु। कतिपय गायिकाहरू चाहिँ के हुन्छ भने अब गाउनुहुन्छ होइन, आफ्नो गाउने मात्रै पेसा हो नि त। जस्तै इक्जाम्पल रामकुमार कार्कीले गीत पनि लेख्ने, भाका पनि बनाउने, अनि मोडल पनि गर्ने, डाइरेक्सन गर्ने, सबै कुरा गर्यो भने अरू साथीहरूले के काम गर्ने होइन?
मोडल पनि गर्ने, निर्देशक नि गर्ने।
काम भनेको सबैजना बाँडीचुँडी गर्नुपर्छ र सबै कुरामा सबै मान्छे पोख्त पनि त हुन्न नि होइन। कसैलाई गला दिएको होला, कसैलाई नाच्ने कला दिएको होला, कसैलाई एउटा कलम चलाउने कला दिएको होला, कसैलाई अब के हुन्छ नि सर होइन। त्यस कारणले गर्दाखेरि त्यो बिचमा चाहिँ उहाँसँग त्यो कला नभएको होला, गाउने कला भए पनि नाच्ने कला नभएको
ओके,
नाच्ने हजुर हजुर।
हुनसक्छ।
हाम्रो छेउमा सर हुनुहुन्छ, अब उहाँ पनि हेर्दा चटक्क परेको हुनुहुन्छ चक्लेटी। तपाईँ पनि भिडियोमा आउनु पऱ्यो, लुक्स राम्रो छ क्या तपाईँको नि।
आउँला नि पछि पछि बिस्तारै। मेरो नजिकको एकदम असल छिमेकी हुनुहुन्छ उहाँ होइन, उहाँसँग भेटेर यस्तो उहाँको सुटिङ हेर्ने ठुलो रहर थियो। सुटिङ पहिलोचोटि हेरिँदैछ।
पहिला अनुभव गरौँ होइन, केही कुरा अग्रज कलाकारसँग सिकिन्छ होइन।
हजुर, अनुभव गरियो, अब बिस्तारै आउँदा नि। हजुर, धेरै कुरा सिकियो नि।
चाहना चाहिँ छ तपाईँलाई एकदमै होइन?
हजुर, चाहना त अभियसली। हजुर।
ओके, यति बेला गायिकाजीबाट यो आजकै गीत सुनौँ न, किनकि हामीलाई सुन्न पनि आतुर छौँ, किनकि तपाईँले पनि तपाईँको आवाजबाट अब राम सरबाट पनि अलिकति सानो
सुनाउनु
हजुर हजुर हजुर
टुक्रा, किनकि रिलिज हुन त बाँकी नै छ, तर अडियन्सको एउटा पर्खाइ हुन्छ होइन, त्यो सानो टुक्रा गीत।
हजुर हजुर। त्यो गीत चाहिँ हामीले अलिकति दर्शक श्रोतालाई रामकुमार कार्कीले फरक फरक खालको गीत गर्छ होइन। त्यो गर्ने सिलसिलामा चाहिँ जस्तै मैले विगतमा घर त मेरो रामेछाप जिल्ला ल्याउँदाखेरि मैले एउटा जिल्लालाई समेटेर ल्याएको गीत चाहिँ मलाई धेरैभन्दा धेरै दर्शक श्रोताको माया पाएको गीत, त्यो पनि मैले एउटा आफ्नो कल्पनामा बनाएको गीत थिएँ। त्यसपछि गएर कोइली चरी पनि मैले एउटा माया प्रेममा जोडेँ होइन। त्यस्तै गरी मैले विगतमा अस्ति भर्खर कुरा, विगतमा भनौँ अस्ति भर्खर कुरामा चाहिँ हजुरको जुन कालापानीमा हाम्रो भारतले हाम्रो भूमि मिच्यो त्यो विषयमा पनि मैले कालापानी गीत हाम्रै हो भनेर गाएँ होइन।
एकदम एकदम।
त्यो हिसाबले गर्दाखेरि रामकुमार कार्की गीत फरक आउँछन्। मैले यो गीत चाहिँ अहिले दर्शक श्रोतालाई भोलि रामकुमार कार्की गीत कस्तो आउला त होइन भनेर एकचोटि अलिकति कौतलता लागोस् भन्नको निम्ति चाहिँ यो गीत अलिकति अहिले फ्ल्यास नगरौँ कि भन्ने चाहिँ मेरो चाहना हो।
ओके ओके, यति बेला चाहिँ हामी कालापानी सम्बन्धी गीत सुनौँ एउटा सानो टुक्रा है।
हजुर हुन्छ। म बलभद्रका सन्तान हामी अमर सिंहका नाति, बलभद्रका सन्तान हामी अमर सिंहका नाति, सहँदैनौँ अत्याचार भएको हामी माथि, भएको हामी माथि। उठाउँ अब पुर्खाले थन्क्याएका खुँडा, वीर गोर्खाली झुक्ने छैन टेक्ने छैन घुँडा, टेक्ने छैन घुँडा। हजुर, यस्तो खालको हामीले एउटा राष्ट्रिय भावना गीत गाएको थियौँ। यो गीत अत्यधिक दर्शक श्रोताले माया गरिदिनु भयो, हजुरहरूले पनि एकदमै सहयोग गर्नुभएको छ। हजुर सबैजनालाई एकदम धन्यवाद पनि दिन चाहन्छु।
आवाज पनि तपाईँको मिठो छ है,
अब यो आवाज चाहिँ कस्तो छ भन्नुहुन्छ भने सर, मैले आजसम्म यो मैले हजुरहरूको यो लोकप्रिय टिभीहरूमा बोलिरहँदाखेरि मलाई भोलि गाली पनि आउला, तर मैले आजसम्म सारेगामा नसिकेको आवाज र मलाई अहिले जति पनि दिएको त्यो गाउँघरमा पाखा पँधेरामा बाख्रा चराउँदा होस्, घाँस काट्दा जाँदा होस्, मेलापात जाँदा होस्, त्यहीँबाट आएको आवाज हो।
वाह,
र अब चाहिँ अलिकति एउटा हार्मोनियम किनेर यसो सारेगामा चाहिँ सिक्नुपर्छ कि क्या हो। यो अहिले गीतहरू जुदेका कुराहरू आउँछन्, दुनियाँ आउँछन्, त्यो के नट भन्छन्, कट भन्छन्, के के भन्छन्, त्यो कुरा नि ज्ञान चाहिन्छ कि भन्ने चाहिँ भएको छ।
अलिकति जलप लाउँ कि भन्ने भयो होइन, आफैमा राम्रो छँदैछ, जलप लाउँदा अझै राम्रो हुन्छ।
हजुर, त्यो चाहिँ भइरहेछ। हजुर भन्ने चाहिँ
अब गायकज्यू मात्रै धेरै बोल्नुभयो, गायिकाजीले पनि एउटा सानो तपाईँले गाइरहनु भएको छ गीतहरू होइन, आजको गीत नगाए पनि
कोइली चरी गाइदिनु होइन,
कोइली
कोइली चरी तपाईँ एकदम चर्चामा गीत होइन, कोइली चरीमा अत्यधिक रुचाइदिनु भयो, त्यो गीत चाहिँ हामी सुन्छौँ।
कोइली चरी गाउनु छ अरे, थिएको गाइदिनु न।
ठेको मात्रै सानो टुक्रा।
सुरुदेखि नै आउँछ नि त।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
दिल खरानी सल्किएर पिरतीको आगो, दिल खरानी सल्किएर पिरतीको आगो, मेरो माया मुटुभित्रै राखम राखम लाग्यो, गीतै गाउँदैन कोइली चरी पिरतीका गीतै गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन, कोइली चरी पिरतीका गीतै गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन। हजुर,
जस्तै आजको भिडियोमा अञ्जली अधिकारी हुनुहुन्छ होइन, निकै राम्रो कलाकार। तपाईँलाई चाहिँ कस्तो लाग्यो अञ्जलीजीसँग पहिलो काम हो तपाईँको?
तेस्रो होला मेरो।
त्यसो हो,
हजुर, 2 वर्ष अगाडि एउटा तिजको गीत गरेको थिएँ, त्यसपछि उहाँकै कोइली चरी, त्यसमा पनि अञ्जलीजी नै हुनुहुन्थ्यो। अहिले पनि
कतिको मनपर्छ तपाईँलाई उहाँको अभिनय? मन परेर नै लिनुभएको नर्मल्ली व्यक्तिगत रूपमा भन्दाखेरि?
हजुर अभिनय नि मनपर्छ, मान्छे पनि एकदम मिलनसार हुनुहुन्छ।
राम्री पनि हुनुहुन्छ।
हजुर हजुर,
तपाईँ र अञ्जली को चाहिँ राम्री होला?
अञ्जलीजी राम्री हुनुहुन्छ नि। कहाँ अञ्जलीजी कहाँ म,
फेरि अब आजभोलि चाहिँ कलाकारले केही बोल्नै हुन्न होइन, अलिकति बोल्यो भने गाह्रो हुन्छ। कलाकार भनेको चाहिँ एउटा पब्लिक फिगर हुनुहुन्छ तपाईँहरू होइन, किनकि अलिकति तपाईँले केही मिस्टेक बोल्यो भने उहाँले आगो सल्काइदिनुहुन्छ, किनकि उहाँहरूलाई होइन, त्यही कारणले म राम्री हुनुहुन्छ भन्ने
हजुर,
होइन
फेरि अर्को आपत गायिका हाम्रो गायिकाजीलाई होइन।
कहाँ अञ्जलीजी कहाँ म।
होइन, म यहाँनिर कुरा गरेँ मैले अनिल सर, वास्तवमा दर्शक श्रोता सामु पुर्याउने, दर्शक श्रोता माझ पुर्याउने होइन, चाहे कलमको माध्यमबाट होस्, चाहे त्यो आवाजको माध्यमबाट होस्, चाहे त्यो टिभीको माध्यमबाट होस्, चाहे त्यो क्यामेराको माध्यमबाट होस्, त्यो सबै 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 एकदम सर्वश्रेष्ठ हजुरहरू नै हुनुहुन्छ।
हजुर एकदम
किन भन्दा हजुरहरूले त्यो ठाउँमा पुर्याइदिनुहुन्छ नि। जस्तो मेरो गीत हजुरले रेडियोमा बजाइदिनु भन्यो भने त्यो दर्शक श्रोताले कहाँबाट सुन्ने होइन, जस्तो उहाँले चाहिँ टेलिभिजनमा बजाइदिनु भने कहाँबाट देख्ने। हजुरले जस्तो अहिले मेरो यो इन्टरभ्यू चाहिँ हजुरले चाहिँ रामकुमार कार्की को त भन्ने कुरो त हजुरहरूले गरिदिनु भएको हो नि। त्यस कारणले हामी हाम्रा भगवान् रूपी दर्शक माझ त हजुरहरूको then हो, हजुरहरूले ठुलो हामीलाई सहयोग गर्नुभएको छ। यो त कलाकार र एउटा पत्रकार बिचको नङ्ग्रा मासुको सम्बन्ध म चाहिँ स्वीकार्छु यो।
ओके, हजुरलाई चाहिँ अञ्जली अधिकारी कतिको मनपर्छ?
एकदम राम्रो लाग्छ उहाँको अभिनय।
प्रपोज गर्नु सक्नुहुन्छ?
होइन, प्रपोज त गरिन्छ, आफ्नो साइडबाट गरिन्छ होइन, तपाईँको लागि अब as a sister, as a friend जस्तो पनि हुन्छ होइन।
एज एउटा गायिकाको रूपमा चाहिँ मनपर्छ, कलाकारको रूपमा होइन?
हजुर, गायिकाको रूपमा चाहिँ एकदम राम्रो लाग्छ। हजुर।
ओके, हामी अन्त्य अन्त्यमा छ राम सर होइन?
हजुर
अन्त्यमा चाहिँ धेरै खर्च गर्नुहुन्छ क्या भिडियोमा, यो निकाल्ने काम कसरी हुन्छ तपाईँलाई सोध्नुहुन्छ, किनकि धेरै लाखौँ खर्च छ होइन?
हजुर, छ छ छ,
अब कसरी निकालिरहनु भएको छ, कसरी खर्च गरेर मिलाइरहनु भएको छ, घर परिवार हेर्नुभयो, तपाईँ त्यही तरिकाले हिँड्नुहुन्छ, त्यही तरिकाले खानुहुन्छ, भिडियोमा खर्च पनि धेरै छ होइन?
एकदमै, हजुर हजुर छ।
अन्तिम क्वेसन चाहिँ यो खर्च कसरी म्यानेज गर्नुहुन्छ, लाखौँ लाख खर्च हुन्छ होइन?
यस्तो छ सर, अब म चाहिँ अरू कलाकार जस्तो अलि छुइनँ, म अलि भिन्न कलाकार हुँ। किनभने म बिहान 6 बजीदेखि बेलुका राति 10-11 बजीसम्म निरन्तर मेरो चाहिँ आफ्नो कर्म छ। म आफू कर्म गर्छु, म कर्ममा एकदम विश्वास गर्ने मान्छे। बचेको समय गीत सङ्गीतलाई पनि दिन्छु र त्यहाँबाट बचेको पैसा घर परिवार नरनाता अब हुन्छ नि दुःख बिमार हरेक कुराहरू गरेर बचाएर चाहिँ म यो गीत सङ्गीतमा लगानी गर्छु। हजुरले भने जस्तो गीत सङ्गीत एउटा गीत गर्दाखेरि लगभग लगभग थोरैमा पनि 2-2.5 लाख रुपियाँ खर्च हुन्छ होइन। त्यो पनि वर्षको 4वटा गीतसम्म फ्यालेको छु मैले होइन। त्यो अब कहिलेकाहीँ त्यस्तै कमाइ पनि हुन्छ होइन। त्यो कारणले गर्दाखेरि अब अहिलेसम्म चाहिँ सकेको छु। अब भोलि के होला सर, त्यो भगवान्को कृपा हजुरहरूको।
रामकुमारजी, गीतको कमाइ भनेर भनिरहँदाखेरि गीतबाटै आर्जन भएर चाहिँ यो क्षेत्रमा इन्भेस्ट गर्ने हो?
होइन, मैले चाहिँ नितान्त आफ्नो कर्म छ, म आफू काम गर्छु, त्यो कामबाट चाहिँ आएको आय जुन म 2 रुपियाँ कमाउँछु त्यो पैसाबाट केही बचाएर गीत सङ्गीतमा लगानी गरेको छु। गीत सङ्गीतबाट त अहिले मेरो आफ्नै युट्युब च्यानल खोलेपछि चाहिँ अलिअलि केही यसो चिया खाने पैसा चाहिँ मैले निकालेको छु। त्योभन्दा अगाडि चाहिँ बालुवामा पानी हाले जस्तै भएको थियो होइन। त्यस कारणले गर्दा अहिले त्यो चाहिँ एउटा माध्यम, त्यो एउटा युट्युबबाट थोरै जति दर्शक श्रोता जति माया गरिदिनुहुन्छ त्योबाट अलिकति आएको यसो चिया खाने वातावरण चाहिँ बन्छ सर।
चिया खाने खर्च पनि कटाएर गीत सङ्गीतको क्षेत्रमा निरन्तरता कस्तो देख्नु भएको छ यहाँले?
गीत सङ्गीतको क्षेत्रमा निरन्तरता दिन निकै गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ।
गाह्रो छ नि।
र भोलिको दिनमा गीत सङ्गीत जस्तो अहिले नै तपाईँको यो यत्रो कोरोनाको महामारीमा पनि गीत सङ्गीतहरू जसरी आइरहेको थिए, अहिले त्यो गीतहरू ठ्याक्कै अब आउन सकेनन् होइन। मान्छे सबैसँग पैसा हुँदैन, आर्थिक अवस्था सम्पन्न सबै हुँदैनन्। त्यसले गर्दाखेरि गीत सङ्गीतमा कमाएर एकदमै जागिर खाएर अब यताउति कमाएर खासै खै मलाई त भोलिको दिन भविष्य त्यति ठुलो त देख्दिनँ, तर निरन्तरता लगाइरहँदा त एक दिन अवश्य त्यो ठाउँमा त पुगिन्छ जस्तो लाग्छ।
अनिलजीले जिज्ञासा राखिरहँदाखेरि तपाईँका प्रत्येक गीतहरूमा, प्राय गीतहरूमा मैले देखेको, मैले बजाइरहँदाखेरि पनि नाम वाचन गरिरहेको कमला खड्का नै परिरहेको हुन्छ।
हजुर हजुर।
यसभित्रको राज खुलाइदिउँ आज।
कमला खड्का चाहिँ मेरो नाताले बुहारी र अब एउटा मैले चाहिँ कलाकारको हिसाबमा पनि एउटा अहिले चाहिँ एउटा के हुन्छ नि, यो कुन भेगको कलाकार अथवा कुन भेगको कलाकार भन्ने खालको पनि भनाइ छ। त्यो भनाइअनुसार उहाँको यति मिठो आवाज हुँदा हुँदै उहाँ चाहिँ गुम्सेर बस्नु हुँदैन भन्ने कुरो लागेको भएर मैले चाहिँ एउटा चाहिँ मेरो गीतमा तपाईँले आवाज दिनुपर्छ भनेर एउटा आफ्नै रामेछाप जिल्लाको चेली पनि होइन, बुहारी पनि, त्यो भएको नाताले गर्दाखेरि उहाँलाई मैले चाहिँ उहाँको आवाज पनि अब योभन्दा अगाडि कोइलीचरी पनि उहाँले एकदमै दर्शक श्रोताले मन पराइदिएको भएको कारणले गर्दा यो गीत पनि बहिनीलाई नै मैले गाउनुपर्छ भनेर अनुरोध गरेको हुँ।
Okay, thank you so much हामीलाई टाइम दिनुभयो। अझ तपाईँसँग जोडिने, तपाईँको टिमसँग हामी कन्टिन्यू जोड्छौँ, गीत Release हुनु अगाडि पनि जोड्छौँ, पछि पनि जोड्छौँ होइन?
हजुर, thank you. हजुर हजुर हजुर।
रिलिज हुनै बाँकी छ। Thank you so much time दिनुभयो हामीलाई।
हजुरहरू पनि यहाँसम्म यस्तो त झरी पानीमा चाहिँ पुरा यो बाटो अप्ठ्यारोमा यसरी यसरी आइदिएर हामीलाई जुन सहयोग गरिदिनु भएको छ, यहाँहरूप्रति पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com एकचोटि त हेर्नुहोस्, सङ्गीत सरोवर.com।